स्वास्थ्यप्रति सचेत अधिकांशको बानी हुन्छ बिहान सबेरै उठेर या साँझको समयमा हिँडडुल गर्ने। यसो गर्दा उच्च रक्तचाप, मधुमेह लगायत अनेकौं रोगको जोखिम कम हुन्छ भने यी समस्यालाई पनि नियन्त्रणमा राख्न मद्दत पुर्याउँछ। तर हिउँदको बेला बिहान बेलुका प्रदूषणको मात्रा उच्च हुने भएकाले यसरी हिँडडुल गर्दा सावधानी अपनाउन चिकित्सकहरूले सुझाएका छन्। बिहान बेलुका बाहिर हिँडडुल नगर्ने र बाहिर निक्लनै परेमा मास्कको प्रयोग गर्न उनीहरूले सुझाएका छन्।
हामीले के भनेका छौँ भने बिहान जस्तो श्वास प्रश्वासका रोगीहरू, दीर्घदमका रोगीहरू अथवा कतिपय ब्रोन्कियल आजमाका बिरामीहरू, यस्ता बिरामीहरू जति छन् उहाँहरूलाई चाहिँ त बिहान अथवा बेलुकाको बेला हामीले हिँड्ने सल्लाह दिँदैनौँ। उहाँहरू दिउँसो न्यानो भएको बेलामा हिँड्ने सल्लाह दिन्छौँ। अरू जति पनि मुटुका रोगीहरू हुनुहुन्छ अथवा उच्च रक्तचापका बिरामी हुनुहुन्छ, मधुमेहका बिरामीहरू हुनुहुन्छ, शरीर मोटोपन भएका बिरामीहरू हुनुहुन्छ, यस्ता व्यक्तिहरूले दिनौँ हिँड्नुपर्छ। तर अहिलेको यो पछिल्लो समयमा बिहानको समयभन्दा पनि दिउँसो घाम लागिसकेको समय, उपयुक्त समय उहाँहरूले मिलाएर हिँड्दा राम्रो हुन्छ। यदि बाहिर हिँड्ने हो भने, होइन इन्डोर अथवा भित्रै कसरत गर्ने हो भने उहाँले बिहान दिउँसो बेलुका आफूलाई जुन समय उपयुक्त लाग्छ, सहज हुन्छ, त्यो बेलामा आफ्नो कसरत अथवा हिँडाइ गरेर शरीरलाई जति पनि फाइदा लिन सक्नुहुन्छ।
वातावरण विभागका अनुसार नेपालमा मंसिरदेखि जेठसम्म वायु प्रदूषण उच्च हुने गरेको छ। केही सातादेखि नेपालको तराई क्षेत्र लगायत काठमाडौं उपत्यकामा वायु प्रदूषण बढेको पाइएको छ। विशेष गरी हिउँदका बेला बिहान बेलुका वायुमण्डलमा प्रदूषणको मात्रा उच्च हुन्छ। तर तापक्रम बढेसँगै वायुमण्डलको तल्लो सतहमा रहने प्रदूषणका कण माथिल्लो सतहमा जान्छन्।
जब बिहानको समय हुन्छ त्यसमा वायुमण्डलको तापक्रम चाहिँ कम हुन्छ, जुन हाम्रो श्वास प्रश्वास गर्ने लेभलको वायुमण्डलको तापक्रम चाहिँ कम हुन्छ। त्यसले गर्दाखेरि यो प्रदूषणका कणहरू जुन पार्टिकुलेट म्याटरहरू भन्छौँ त्यो चाहिँ हामीले सास फेर्ने लेभलमा नै थुप्रिएर बसेको हुन्छ। जब 10, 11, 12 बज्दै जान्छ तापक्रम यो लेभलको वायुमण्डलको तापक्रम बढ्दै जान्छ। तापक्रम बढेसँगै यो प्रदूषणका कणहरू चाहिँ उडेर उपल्लो वायुमण्डलको उपल्लो तहतिर जान्छन् र हामीले सास फेर्ने लेभलमा चाहिँ यसको मात्रा घट्दै जान्छ। अनि त्यसपछि तापक्रम घट्दै जाँदा साँझको समयमा पनि पुनः पल्युसनको मात्रा चाहिँ बढ्दै जान्छ।
अहिले काठमाडौँका वीर, त्रिवी शिक्षण अस्पताल, टेकु अस्पताल लगायतमा प्रदूषणका कारणले देखिने रुगाखोकी, दम, छाती दुख्ने, छाला तथा आँखाको समस्या लिएर आउने बिरामी 30% सम्म बढेका छन्। प्रदूषण तथा चिसोको कारण दीर्घरोगी तथा रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूलाई झनै समस्या देखिने गरेको चिकित्सकहरू बताउँछन्।
यो जाडोसँग सम्बन्धित अथवा पोल्युसनसँग सम्बन्धित रोगहरू चाहिँ साधारणतया पोल्युसनले असर गर्ने आँखामा, छालामा र श्वास प्रश्वाससँग सम्बन्धित, साथसाथै त्यो पोल्युसनले पोल्युटेड खाना खायो भने पेटलाई समस्या पार्छ। यो चाहिँ टेम्पोररी समस्या बढी नै हुन्छ। जस्तै रुवाखोकी लाग्ने, घाँटी खसखस गर्ने, छाती दुख्ने, खकार आउने, दम बढ्ने, ज्वरो आउने, आँखा चिलाउने, छाला फुस्रो हुने, छाला चिलाउने, सुत्न नसक्ने अथवा भाइरल डायरिया भन्छ हामीले, चिसोले गर्दा डायरिया हुन्छ, धेरै पटक दिशा जाने, पेट काट्ने, पेट फुल्लिएर आउने, खाएको नपच्ने, त्यस्तो समस्याहरू बढी भएर आएको छ।
वायु गुणस्तर सूचकाङ्क 0देखि 50 हुँदा राम्रो, 51देखि 100 हुँदा मध्यम, 101देखि 150 हुँदा संवेदनशील समूहका लागि अस्वस्थ मानिन्छ। यस्तै 151देखि 200 हुँदा अस्वस्थ र 201देखि 300 हुँदा निकै अस्वस्थ मानिन्छ। यस्तो सूचकाङ्क आइतबार काठमाडौँको रत्नपार्कमा 155 र शङ्ख पार्कमा 157 मापन गरिएको थियो। प्रदूषणको कारक कुनै एक स्थानभन्दा पनि अन्यत्रबाट समेत उडेर आउन सक्ने सम्भावना हुन्छ र यो अवस्था देशैभर एकैनासको छ। यसकारण प्रदूषण बढेको बेला सतर्क रहेर हिँडडुल गर्नु नै स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।